नमस्ते है, नमस्ते नमस्ते। आज सदाको चाहिँ आज पनि नेप्से इन्डेक्सको एनालाइसिस गर्न आएको छु है त। नेप्से इन्डेक्स आज घटेर 24 अङ्क, 24.45 अङ्कले घटेको छ। 0.82, 82 पैसा प्रतिशत, 0.82 प्रतिशतले घटेको छ आजको मार्केट है। अनि 45वटा स्टकहरू बढिरहेको छन् भनेपछि अझै पनि 213वटा स्टकहरू घटेको छ। 7वटा स्टकहरू चेन्ज भएको छैन, आज कारोबार भएको छैन भनौँ होइन। अनि सर्किट लेभलमा चाहिँ आइपिओमा आरएसएमएल होइन, अनि सोलु एसओएचएल पनि है, अनि बिजेएचएल, यिनीहरू सब आइपिओ है। आइपिओहरू सर्किट लेभलमा छन् भने टप लुजरमा देखेको अभियान छ 7%। अनि यो साल्पा यो हाम्रो आइपिओबाट माइनस 6%मा छ। सिओआरबिएल 6%, सिन्धु 6% र एमएसएलबी पनि 6%को रूपले गएको छ भनेपछि टप टर्नओभरमा एनजिपिएलमा देखिएको छ है, अनि अपीमा देखेको छ, शिवम, एसएमएचएल र एसवाई प्यानलमा देखेको छ भनेपछि भोल्युममा केबिएल, अपी र एचआइडिसिएल र एनजिपिएल र एचडिएचपिसीमा छ। टप ट्रान्जेक्सन एसएपिबिएल, यो आजको यो आइपिओमा धेरै टप ट्रान्जेक्सन देखिएको छ भने एसवाई प्यानल, अपी र एचआइडिसिएल र केबिएल देखिएको छ टप ट्रान्जेक्सनमा है त। भोल्युममा यो भयो, टर्नओभरमा यो भयो। अनि आजको टर्नओभर चाहिँ 15 अर्बको आएको छ है, हिजोको भन्दा धेरै आएको छ है, एकदम धेरै नै आएको छ हिजोको भन्दा, एकदम नै त्यो थोरै अलिकति बढी नै छ है त। अब यो नेप्से इन्डेक्स भइसकेपछि अब सब इन्डेक्सहरूमा कुनमा के देखिरहेको छ त है त, देख्यौँ हेरौँ है त। ब्याङ्किङमा 1.40ले घटेको छ, 22 अङ्कले माइनस छ। डेभलपमेन्ट ब्याङ्कमा 151 अङ्कले घटेको छ, 2.32 प्रतिशतले, 2.32 प्रतिशतले घटेको छ होइन। अनि फाइनेन्स पनि घटेको छ, फाइनेन्समा पनि 2 प्रतिशतले घटेको छ। होटल 0.5 प्रतिशतले घटेको छ। हाइड्रो पावर 0.16को प्रतिशतले घटेको छ है। अनि इन्भेस्टमेन्ट सेक्टर पनि 0.53को तरिकाले घटेको छ। लाइफ इन्सुरेन्स पनि 1.39 पैसा प्रतिशतले घटेको छ। म्यानुफ्याक्चरिङमा थोरै पोजिटिभ देखिएको छ है। माइक्रो फाइनेन्समा पनि तपाईँको 1.64 अङ्कले घटेको छ भनेपछि हाम्रो म्युचुअल फन्डको यो भइहाल्यो। नन लाइफमा पनि तपाईँको घटेको छ है। नन लाइफ पनि 1.15ले घटेको छ भने ट्रेडिङमा अदर्समा पनि घटेको छ 1.70 र ट्रेडिङमा चाहिँ अझै पनि वृद्धि 2 प्रतिशतले बढेको छ ट्रेडिङमा। बिबिसी हो होइन। आज सबभन्दा धेरै घट्नेमा डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अनि त्यस पछाडि त्यही हो है। ल यसपछि अब हामी टेक्निकल सेटअपतिर जाउँ है त, चार्टतिर जाउँ है त। चार्टमा के देखिरहेको छ? चार्टमा चाहिँ आज यस्तो देखिएको छ, क्यान्डलहरूमा रेड क्यान्डल बनेको छ, पुरै पहिलाको हिजोको क्यान्डललाई पूर्ण रूपले छोपिदिएको छ यसले है। हिजोको क्यान्डललाई पूर्ण रूपले इङ्गल्फ गरेको छ, खाइदिएको छ है। यो भयो। अनि अरूमा भन्दाखेरि अब हेर्नुहोस् के देखिएको छ भने टेक्निकलले तपाईँको योभन्दा म यसलाई लाइन चार्टमा गराएँ है, यस्तै देखाउँछ सजिलो। आज त आरएसआई पनि देखाएको छु। आरएसआईले के सङ्केत गरेको छ भनेपछि यहाँबाट हायर हाई प्राइस भएर गएको छ होइन, अनि यहाँनिर लोवर लो प्राइस देखाइरहेको छ। बेरिस डाइभर्जेन्स भन्छन् यसलाई है, यो होइन। जस्तो यहाँनिर बुलिस डाइभर्जेन्समा यो हायर हाई प्राइस यसरी गएको थियो होइन, अनि यसमा यहाँ आरएसआई पनि हायर हाई भएर गएको थियो है यहाँनिर। होइन, अब यहाँनिरको यो सेटअपमा पनि योभन्दा पहिलाको हिस्ट्रीमा पनि हेर्नुहोस् होइन, योभन्दा पहिलाको हिस्ट्रीमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर हायर हाई प्राइस थियो, आरएसआई लोवर लोस थियो नि है, देख्नुभयो नि। हो, यो चाहिँ आरएसआईले सङ्केत तपाईँलाई हिजो अस्ति नै गरेको थियो, हिजो अस्ति नै सङ्केत गरेको थियो आरएसआईको लेभलबाट है। यो चाहिँ आरएसआईको लेभलबाट भयो है। अब म चाहिँ तपाईँहरूलाई यो उसमा चाहिँ के भन्न चाहन्छु भनेपछि मुभिङ एभरेजको साइकोलोजीको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु। मुभिङ एभरेजले के सङ्केत गरिरहेको छ त है, अनि के भनिरहेको छ त मुभिङ एभरेजले भनेर म तपाईँहरूलाई देखाउँछु है त। अब आरएसआईको बारेमा पनि हामीले भन्यौँ हैन, आरएसआईको बारेमा मैले देखाएँ है। अब आरएसआईलाई सबै स्टकमा पनि हेरौँ न हैन, हेर्न सकिन्छ नि आरएसआईको पनि। ल है, अब जाउँ हामी सेक्टरको है। सेक्टरमा जाँदाखेरि यसमा जाउँ, यहाँ हुन्छ सेक्टरको। ब्याङ्किङ इन्डेक्समा के छ? ब्याङ्किङ इन्डेक्समा पनि यहाँनिर मजाले झरेको छ है। तपाईँको यहाँनिर हेर्नुहोस्, यो यहाँनिर तपाईँको यो यहाँनिर पनि बियरिस पुरै हिजोको क्यान्डललाई पुरै खाइदिएको छ है। आजको क्यान्डल रेड क्यान्डल बनेको छ, भोल्युम सहित झरेको छ, तर भोल्युम चाहिँ कम छ है ब्याङ्किङमा। अनि डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहोस्, डेभलपमेन्ट ब्याङ्कमा पनि ठिकै छ, यहाँनिर डाइभर्जेन्स दिएको थियो, घटेको छ है। अनि फाइनेन्समा पनि तपाईँको यहाँनिर डाइभर्जेन्स थियो है, फाइनेन्स पनि घटेको छ, ठिकै छ। सपोर्ट चाहिँ यहाँनिर देख्छु म है। अनि होटलको सपोर्ट चाहिँ यहाँनिर देख्छु, यो पनि डाइभर्जेन्स छ है। अनि त्यस पछाडि हाइड्रो पावरमा पनि सेलिङ आएको छ, मजाले प्रफिट बुक भएको छ है, मजाले प्रफिट बुक भएको छ, हेर्नुहोस्। है, यसरी देखिएको छ होइन। अब यहीँबाट झरिहाल्यो भनेपछि यदि यहीँबाट बढ्यो फेरि फर्क्यो भने माथि माथि जान सक्ने सम्भावना हुन्छ। यदि यहीँबाट झऱ्यो भनेपछि सपोर्ट चाहिँ यहीँनिर आउन सक्ने सम्भावना देख्छु है। इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यही नै छ है। मुभिङ एभरेजको सपोर्ट यहाँनिर देखिन्छ, त्यसपछिको सपोर्ट यहाँनिर देखिन्छ। हिजो इन्डिसिजन क्यान्डल बनेको थियो, आज इन्डिसिजन क्यान्डललाई भ्यालिड गरेर रेड क्यान्डलले भ्यालिड गरिदिएको छ है। लाइफ इन्सुरेन्समा पनि त्यही नै छ है, फलिङ नै देखिएको छ। अनि म्यानुफ्याक्चरिङमा पनि ठिकै छ, अलिकति क्यान्डलमा चाहिँ अलिकति ऊ छ है, ख्याल गर्नु होला, ठिकै छ, त्यस्तो नराम्रो त छैन अहिलेसम्म। माइक्रो फाइनेन्स पनि झरेको छ, यहाँनिरबाट मस्त तरिकाले डाइभर्जेन्स दिएको थियो, झरेको छ है। अनि म्युचुअल फन्ड त अब के हेर्नु र, नन लाइफमा पनि यहाँनिर अस्ति नैदेखि सेलिङ देखाएको थियो, सेलिङै देखिएको छ अहिलेसम्म है, प्रफिट बुक भइरहेको छ। अदर्समा पनि त्यही नै छ, हेर्नुहोस् है, अदर्समा पनि त्यही नै छ। अनि ट्रेडिङमा चाहिँ तपाईँको यहाँनिरबाट अप भएर गएको छ, यहाँनिरबाट अप भएर गएको छ, ठिकै छ है। अब सब इन्डेक्स पछाडि अब हामी जाउँ स्टकहरूमा है। कमर्सियल ब्याङ्कमा एडिबिएलमा पनि यहाँनिर क्रस ओभर अझै पनि भएको छैन है, क्रस ओभर भएको छैन है त, क्रस ओभर भएको छैन, तर सेलिङ प्रेसर चाहिँ दिएको छ है। अझै पनि क्रस ओभर हुन्छ होला, यो माथि जान्छ, यो तल आउँछ, अनि यस्तो गरी गरेर यो सपोर्टमा आएर बिस्तारै माथि जान्छ होला है। सिजेडबिआइएलमा पनि सेलिङ दिएको छ, क्रस ओभर दिएको छैन है अझै पनि। अनि त्यस इबिएलमा पनि क्रस ओभर त दिइसकेको छ, तर सेलिङ गरेको छ मजाले है, भोल्युम चाहिँ कम छ। ग्लोबल आर्मी ब्याङ्कमा पनि त्यही नै छ, हेर्नुहोस् क्रस ओभर भएको छैन, यहाँनिर प्रफिट बुक गरेको छ, भोल्युम हिजोभन्दा धेरै नै छ है, ख्याल गर्नुहोला। एचबिएलमा पनि तपाईँको यो सपोर्ट, त्यसपछिको सपोर्ट चाहिँ यो नै देख्छु, बिस्तारै बिस्तारै आउँछ होला है। केबिएलमा पनि तपाईँको सपोर्ट यहीँनिर देख्छु है, यहीँनिर देख्छु है त। अनि एलएसएलमा पनि पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। एमबिएलको पनि पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो है। नबिलमा पनि अब क्रस ओभर दिँदैछ, सपोर्ट आउँदाखेरि यतातिर सपोर्ट हुनसक्छ है, ठिकै छ, त्यस्तो नराम्रो त छैन अहिलेसम्म। एनबिएलमा पनि यहाँनिर सपोर्टतिर आउँछ कि यो क्यान्डलको बिचतिर आउँछ कि है, ठिकै छ, त्यस्तो नराम्रो छैन, आत्तिनु पर्दैन। आज चाहिँ हिजो अस्तिबाट चाहिँ प्रफिट भइरहेको थियो है। अनि निकामा पनि ठिकै छ, अहिलेसम्म बढिरहेको छ, भोल्युम पनि बढिरहेको छ है, भोल्युम पनि मजाले बढेको छ। एनआइएमबीमा पनि तपाईँको प्रफिट बुक भएर झरिरहेको हो। सपोर्ट चाहिँ यहीँनिर देख्छु, हेर्नुहोस् अब के हुन्छ, आउँछ कि आउँदैन है। अनि एनएमबी पनि सपोर्ट यो, त्यसपछिको सपोर्ट यो। पिसिबिएलको सपोर्ट यो, त्यसपछिको सपोर्ट यो। प्रभुमा पनि पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। सानिमाको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। एसबिआई पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। एसबिएलको सपोर्ट यो, दोस्रो सपोर्ट यो। एससिबी पनि सपोर्ट यहीँनिर। सपोर्ट भन्दाखेरि फेरि धेरै तल देखायो यसले नेगेटिभ मान्छे भनेर चाहिँ नभन्नु होला। इन्डिकेटरले जे इन्डिकेट गर्छ त्यही भन्ने हो है, ख्याल गर्नु होला। हस्, अर्को सेक्टरमा जाउँ। ब्याङ्क, कमर्सियल ब्याङ्क पछाडि डेभलपमेन्ट ब्याङ्कमा सिओआरपिएलको सपोर्टमै लिएर गएको थियो। आज चाहिँ प्रफिट बुक भएको छ, भोल्युम चाहिँ कम छ, ख्याल गर्नु होला। आज चाहिँ तपाईँको यो 6%ले माइनस पनि छ। इडिबिएलमा पनि सपोर्ट चाहिँ यहीँनिरै देखेको छु अझै पनि मैले है। जिबिबिएलको पनि सपोर्ट यहीँनिरै देखेको छु, क्रस ओभर चाहिँ दिएको छ है। जिआरडिबिएल साइडवेज बस्न थालेको छ। यहाँनिर एकुमुलेसन भएको थियो, यो गएको छ माथि। यहाँनिर एकुमुलेसन भएको थियो, माथि गएर प्रफिट बुक गरेर बसिरहेका छन्। जेबिबिएलमा पनि यहाँनिर एकुमुलेसन थियो, यो एरियामा एकुमुलेसन थियो, यहाँनिर गएर प्रफिट बुक भइरहेको छ है, प्रफिट बुक भइरहेको छ। केएसबिबिएल यहाँनिर एकुमुलेसन थियो, यहाँनिर एकुमुलेसन थियो, अनि त्यस पछाडि तपाईँको यो चाहिँ सपोर्ट छ है, यहाँनिर चाहिँ प्रफिट बुक भएर झरेको छ, त्यस्तो आत्तिनु पर्दैन। एलबिबिएल पनि यहाँनिर एकुमुलेसन थियो, यहाँनिर एकुमुलेसन थियो है, सपोर्ट चाहिँ यहाँनिर देख्छु मैले, ख्याल गर्नु होला है, ख्याल गर्नु होला। अनि त्यस पछाडि एलबिबिएल पछाडि अब हामी जाउँ एमडिबीमा पनि यहाँनिर एकुमुलेसन थियो, यहाँनिर एकुमुलेसन थियो, यहाँनिर साइडवेज बसेको छ है, साइडवेज बसेको छ। अनि एमडिबी पछाडि एमएलबिएलमा पनि यहाँनिर एकुमुलेसन थियो, यहाँनिर एकुमुलेसन थियो, अनि यहाँनिर प्रफिट बुक भएर गएको छ। सपोर्ट चाहिँ यो एरियामा देख्छु है, ख्याल गर्नु होला, ख्याल गर्नु होला। एमएनबिबिएलको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो, यहाँनिर एकुमुलेसन थियो, यहाँनिर एकुमुलेसन थियो है, सपोर्टतिर आउँछ कि जस्तो देख्छु है। एनएबिबिसी अझै पनि मुभिङ एभरेजभन्दा मुनि नै छ, ख्याल गर्नु होला है। एसएबिबिएल आज यसमा सेलिङ देखिएको छ, भोल्युम पनि देखिएको छ, ख्याल गर्नु होला है। अनि यो पछाडि अब हामी जाऊँ एसएडिबिएलमा पनि यहीँनिर सपोर्ट देख्छु, यहाँनिर एकुमुलेसन छ है, यो एरियामा एकुमुलेसन छ, माथि गएर प्रफिट बुक भएको छ, यो एरियामा प्रफिट बुक भएको छ है। साइनमा पनि तपाईँको यो एरियामा सपोर्ट के अरे एकुमुलेसन भइरहेको थियो, यहाँनिर गएर सरी एसएपिडिबिएल है, यो एरियामा गएर प्रफिट बुक भइरहेको छ। अनि अब जाउँ साइनमा पनि यो एरियामा एकुमुलेसन भइरहेको थियो, यहाँनिर थोरै प्रफिट बुक भएर झर्न थालेको छ। क्रस ओभर चाहिँ यो हो, थोरै थोरै आउन सक्छ कि सपोर्ट एरियातिर आउन सक्छ कि है। सिन्धुमा पनि तपाईँको त्यही नै थियो, यहाँनिर एकुमुलेसन भइरहेको थियो र यहाँनिर गएर तपाईँको अलिकति प्रफिट बुक भएको छ है। अनि त्यस पछाडि फाइनेन्समा जाउँ, बिएफसीमा पनि यहाँनिर गएर प्रफिट बुक भएको छ, सपोर्ट एरियामा एकुमुलेसन भइरहेको छ, भोल्युम चाहिँ घटेको छ है, घट्ने बेलामा चाहिँ भोल्युम चाहिँ कम छ। सिएफसिएलमा पनि तपाईँको सपोर्ट चाहिँ यहीँनिरको नजिक नजिकैबाट फर्केर गएको छ, यहाँनिर एकुमुलेसन भइरहेको थियो है। अनि जिएफसिएलमा के छ भनेपछि पहिलो सपोर्ट चाहिँ यही नै हो, दोस्रो सपोर्ट यो हो, यहाँनिर एकुमुलेसन भएको थियो, यो एरियामा आएर साइडवेज बसेर बिस्तारै माथि जान सक्छ है। अनि आइसिएफसीमा पनि यहाँनिर एकुमुलेसन थियो, यो एरियामा एकुमुलेसन थियो, अहिले चाहिँ यहाँनिर पनि एकुमुलेसन गरिरहेको छ, तर यहाँ एकुमुलेसन गर्ने यहाँ प्रफिट बुक गरेको छ है, ख्याल गर्नु होला है। जेएफएल पनि यो एरियामा साइडवेज बसेको छ है। एमएफआइएल यो एरियाबाट धेरै आज चाहिँ रेड क्यान्डल बनेछ अनि प्रफिट बुक गरेको क्यान्डल बनाएको रहेछ है। एमपिएफएलमा पनि त्यही नै छ, यो एरियामा गएर प्रफिट बुक गर्यो, यहाँनिर एकुमुलेसन भइरहेको थियो है। एमपिएफएल। एनएफएस पनि तपाईँको यो एरियामा साइडवेज बसेको छ। पिएफएल पनि यो एरियामा साइडवेज बसेको छ, यो एरियामा साइडवेज बसेको छ है। यहाँनिर चाहिँ प्रफिट बुक भएको थियो, यहाँनिर एकुमुलेसन भएको थियो, यहाँनिर एकुमुलेसन भएको थियो, सरी है। यहाँनिरको एकुमुलेसनले साथीहरूले यहाँनिर गएर प्रफिट बुक गरेको छन् है, ख्याल गर्नु होला। ठिकै छ, त्यस्तो नराम्रो छैन। अब यो मुभिङ एभरेज यता यसले क्रस गरेर यता गयो भनेपछि राम्रो देखिन्छ है पिएफएलमा। अनि प्रोफल पनि यो एरियामा साइडवेज बसेको छ। आरएलएफएल पनि यो एरियामा पुरै एकुमुलेसन भएको थियो, थोरै माथि गएर प्रफिट बुक भएको छ, ख्याल गर्न सकिन्छ। एसएफसिएलमा पनि त्यही नै हो, यहाँनिर एकुमुलेसन, यहाँनिर एकुमुलेसन थियो, यो एरियामा थोरै प्रफिट बुक गरेको छ, यही सपोर्टतिर आउन सक्छ है। अनि त्यसपछि एसआइएफसी पनि तपाईँको यो एरियामा साइडवेज बसेको छ, यहाँनिर पूर्ण रूपले यहाँनिर एकुमुलेसन थियो है, यहाँको एकुमुलेसनले यहाँनिर गएर प्रफिट बुक गर्यो। अब यहाँनिर एकुमुलेसन थियो, अब यहाँबाट बढ्यो भने चाहिँ माथि जाला, बढेन भने एक फेरि यो सपोर्टमा आउन सक्छ है, यसरी बुझ्नु पर्यो है त एसआइएफसीमा। अनि यस पछाडि अब हामी जाउँ सब इन्डेक्स होटलमा, बन्दीपुरमा पनि यो एरिया माथि कटाउन जाँदैछ, क्यारेक्टर चेन्ज गर्दैछ, राम्रो देखिन थालेको छ। सिजिएच पनि यो एरियामा साइडवेज बसेको छ। सिआइटिवाई पनि राम्रै देखेको छ अहिलेसम्म त, सपोर्टतिर त जाला फेरि पनि, तर ठिकै छ अलि लामो समयको लागि नै। अनि हाइफेन यो भइहाल्यो। केडिएल पनि तपाईँको यो एरियामा साइडवेज बसेको छ है, यो एरियामा साइडवेज बसेको छ। अनि ओएचएल तपाईँको यहाँनिर साइडवेज बसिरहेको छ अझै पनि। एसएचएल पनि साइडवेज बसेर एकुमुलेसन भइरहेको छ है, साइडवेज बसेर एकुमुलेसन गरिरहेका छन्। टिआरएचलाई पनि साइडवेज बसालेर एकुमुलेसन गरिरहेका छन्। होटल पछाडि अब जाउँ हामी हाइड्रो पावरमा। एएचएलमा अझै पनि फलिङमै छ है। एएचपिसी यो एरियामा एकुमुलेसन थियो, प्रफिट बुक भइरहेको छ यहाँनिर, ख्याल गर्नुहोला। एकेजिसिएलमा पनि प्रफिट बुक भइरहेको छ, ठिकै छ, त्यस्तो नराम्रो त छैन। सपोर्ट यो, त्यसपछिको सपोर्ट यो है। एकेपिएलमा पनि तपाईँको यहाँनिर सपोर्ट लिएर गएको थियो, प्रफिट बुक भएको छ, ठिकै छ, त्यस्तो नराम्रो त छैन अहिलेसम्म। अपी पनि ठिकै छ, यो एरियामा एकुमुलेसन भएको थियो र यहाँनिर गएर सुटिङ स्टार क्यान्डल बनेको छ भोल्युमसहित है, ख्याल गर्नुहोला। भोलिको क्यान्डलले के भन्छ त्यसलाई चाहिँ विचार गर्नुहोला होइन। वरुण चाहिँ यहाँनिरबाट प्रफिट बुक भएको छ है, वरुण चाहिँ मजाले प्रफिट बुक भएर झरेको छ, त्यस्तो आत्तिनु पर्दैन, भोल्युम चाहिँ कम छ। यहाँनिर एकुमुलेसन भएर बसिरहेको थियो। बिइडिसी पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। बिजिडब्ल्युटी पनि पूर्ण रूपले एकुमुलेसनमै बसिरहेको छ। बिएचसिएल पनि सपोर्ट लिएर अगाडि बढेको छ, ठिकै देखिएको छ। बिएचसिएलमा पनि नराम्रो चाहिँ छैन है। बिएचडिसी पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ है। अनि त्यसपछि बिएचएल पनि यहाँनिर एकुमुलेसन थियो, अहिले चाहिँ प्रफिट बुक भएर झर्न थालेको छ है। अनि बिएचएलको भयो। बिएचपिएलमा पनि अझै पनि एकुमुलेसन भइरहेको छ, साइडवेज बस्न थालेको छ। अनि बिजेएचएल यो आइपिओ हो है। बिएनएससीको चार्ट, बिएनएससीमा पनि प्रफिट बुक भइरहेको छ, माथि नै छ है। बिएनएससी पछाडि बिपिसिएल पनि यहाँबाट बढ्न सकेको छैन है। बुङ्गोल पनि यो एरियाबाट बढ्न खोजिरहेको छ। सिएचसिएल पनि साइडवेज बसेको छ। सिएचएल पनि पुरै साइडवेज बसेको छ, अझै पनि झर्न मानेको छैन। सिकेएचएल अझै पनि साइडवेजमै बसेको छ। डिएचइएल अझै पनि मुभिङ एभरेजभन्दा मुनि नै छ। डिएचपिएल एक लटको बढेको छ, यहाँनिर एकुमुलेसन थियो, यो एरियामा एकुमुलेसन थियो, ठिकै छ। डोल्टी अझै पनि साइडवेज बसेको छ। दोर्दीले अब यो यहाँनिर सुटिङ स्टार क्यान्डल बनाइसकेपछि झऱ्यो है। इएचपिएल यो एरियामा साइडवेज बसेको छ। जिएचएल यो एरियाबाट प्रफिट बुक भएर झरेको छ अहिलेसम्म है, ख्याल गर्नुहोला, सपोर्टमा आउन सक्ने सम्भावना देखेको छु। जिएलएच पनि यहाँनिर प्रफिट बुक भएर झरेको छ, सपोर्टमै आउन सक्ने सम्भावना देखेको छु है। जिएलएचमा भयो। जिबिएलमा पनि यो एरियामा साइडवेज बसेको छ अझै पनि। एचडिएचबिसी पनि मजाले प्रफिट बुक भएर बसेको छ है, मजाले प्रफिट बुक भएर झरेको छ। यहाँसम्म आउन सक्ने सम्भावना देख्छु। एचएचएलमा पनि प्रफिट बुक भएर झरेको छ। हिमस्टारमा पनि जोस क्यारेक्टर चेन्ज गरेको छ। अब चाहिँ एचपिपिएलमा पनि एउटा नराम्रो क्यान्डलै बनाएर झरेको छ, प्रफिट बुक भएको छ, ठिकै छ। ऊर्जामा पनि तपाईँको प्रफिट बुक भएर झरेको छ। हाइड्रो पावर सेक्टरमा आज चाहिँ प्रफिट बुक भइरहेको छ, भोल्युम चाहिँ कम छ। आइएचएल अझै पनि बढ्न सकेको छैन। जोशी साइडवेज बसेको छ। केबिएसएचले पूर्ण रूपले तपाईँको साइडवेज बसेको छ। केकेएससी पूर्ण रूपले साइडवेज बसेको छ। केपिसिएल अझै पनि पूर्ण रूपले फलिङमै छ अझै पनि। एलइसी हेर्नुहोस् है, तपाईँको अझै पनि फलिङमै छ है। माबेलमा मुभिङ एभरेजभन्दा मुनि नै छ। मकर साइडवेज बसेको छ है। मान्डो पनि प्रफिट बुक भएर साइडवेज बसिरहेको छ। एमबिजेसी पनि साइडवेजमै बसिरहेको छ, त्यस्तो नराम्रो छैन। एमसिएचएल साइडवेज बसेको छ, फलिङमै छ अझै पनि, मुभिङ एभरेजभन्दा मुनि नै छ है। अनि त्यस पछाडि तपाईँको एमइएचएल पनि यहाँनिर प्रफिट बुक भएर झरेको हो है। एमइएचएलमा एमइएल एकदम साइडवेज बसेको छ। मेनमा पनि तपाईँको साइडवेज बसेको छ। एमएचसिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। एमएचएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। एमएचएनएल पनि तपाईँको पूर्ण रूपले साइडवेज बसेको, के अरे लगभग प्रफिट बुक भएर झर्न खोजिरहेको छ है। एमकेएचएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। एमएमकेजिएल अझै पनि फलिङमै छ। एमएसएचएल अझै पनि फलिङ साइडवेजमा छ। एनजिपिएलमा थोरै प्रफिट बुक भएको छ, भोल्युम पनि धेरै देखिन थालेको छ। एनएचडिएल पूर्ण रूपले साइडवेज बसेको छ। एनएचपिसी यहाँनिर प्रफिट बुक भएर झरेको छ, सपोर्ट चाहिँ यहीँनिर छ। न्यादीमा तपाईँको सुटिङ स्टार क्यान्डल बनाएर झरेको हो, अझैसम्म बढ्न सकेको छैन है। पिएचसिएल आज फलिङ छ है। पिएमएचपिएल आज लास्ट मिनटमा उडेको छ, लास्ट मिनटमा बढेको छ है, ख्याल गर्नुहोला। पिपिसिएल पनि प्रफिट बुक भएर झर्न थालेको छ। पिपिएल पनि साइडवेज बस्न थालेको छ। राधे पनि पूर्ण रूपले साइडवेज बसेको छ। रावा पूर्ण रूपले साइडवेज बसेको छ। आरएफपिएल पूर्ण रूपले साइडवेज बसेको छ अझै पनि है। आरएफपिएल, आरएचजिसिएल पूर्ण रूपले अझै पनि फलिङमै छ है। आरएचपिएल पूर्ण रूपले फलिङ देखिँदैछ। रिधीमा पनि पूर्ण रूपले फलिङ देखेको छ, प्रफिट बुक भइरहेको छ। रुरुमा पनि सबैमा साइडवेज बसेको छ। साहसमा पनि ठिकै छ, अहिलेसम्म नराम्रो छैन। सानबीले मुभिङ एभरेजभन्दा माथि क्लोज दिन खोजेको छ। एसजिएससी पनि आज प्रफिट बुक गरेको जस्तो क्यान्डल बनेको छ, सुटिङ स्टार इन्डिसिजन टाइपको क्यान्डल बनेको छ, ख्याल गर्नुहोला होइन। एसएचइएलमा पनि प्रफिट बुक भएको छ है। एसएचपिसीमा पनि प्रफिट बुक भएको छ, ख्याल गर्नुहोला। एसएचपिसीमा सिक्लेसमा पनि अझै पनि फलिङमै छ है, सपोर्टमा आएको छ। एसजेसिएल आज फलिङ छ है, एसजेसिएल फलिङ छ, हिजोको क्यान्डलले भ्यालिड गरेको छ है। अनि एसएमएच पूर्ण रूपले साइडवेज बसेको छ। एसएमएचएलमा आज धेरै टर्नओभर कारोबार भएको थियो है। क्यान्डल चाहिँ यो किसिमको बनेको छ, ठिकै छ, अहिलेसम्म नराम्रो छैन, क्यारेक्टर चेन्ज गर्दैछ। एसएमजेसी पूर्ण रूपले साइडवेज बसेको छ है। एसपिसी पनि अझै पनि फलिङमै छ। एसपिडिएल फलिङ देखिँदैछ अब चाहिँ। एसपिएचएल पूर्ण रूपले साइडवेज छ। एसपिएल पूर्ण रूपले साइडवेजमा बसेको छ। शिवश्री तपाईँको पूर्ण रूपले प्रफिट बुक भएर झर्दैछ। तम्बोरमा पनि अझै पनि ठिक छ, माथि गइरहेको छ। टिपिसी प्रफिट बुक भइरहेको छ है। टिएसएचएल तपाईँको प्रफिट बुक भएर तल झरिरहेको छ। टिबिसिएल पनि अझै पनि प्रफिट बुक भएर झर्दै रहेको छ। युएवा यहाँनिर प्रफिट बुक भएर झरेको हो। युएलएससी यो एरियामा प्रफिट बुक भएर झरेको छ। युएमएचएल सपोर्ट एरियामा साइडवेज बसेको छ। युएनएचपिएल जो यो माथि गएको छ, ठिकै छ, अहिलेसम्म नराम्रो छैन है। अनि युपिसिएलमा पनि प्रफिट बुक भएर झरेको हो। अप्परमा पनि प्रफिट बुक भएर झरेकै हो है। युएसएचइसी पनि प्रफिट बुक भएर झरेकै हो है। अनि त्यसै युएसएचएल पनि तपाईँको सपोर्ट एरियामा साइडवेज बसेको छ। र भिएलयुसिएलमा तपाईँको भिएलयुसिएलमा पनि साइडवेज बसेको छ है त। हाइड्रो सेक्टर पछाडि अब हामी जाउँ इन्भेस्टमेन्टमा। बिबिसी त पर्दैन, मैले भने बिबिसी लास्ट मिनटमा पनि उठाएकै हुन्। यहीँनिर सपोर्ट एरियामा एकुमुलेसन भइरहेको थियो, पूर्ण रूपले एकुमुलेसन थियो यो एरियामा होइन।
अनि त्यस पछाडि माथि ब्रेकआउट गरेर माथि गएको छ। सिएचडिसी हेर्नु, सपोर्ट एरियामा फर्किन थालेको जस्तो छ। सिआइटीको सपोर्ट एरियामा फर्किन थाले जस्तो छ। इएनएल पूर्ण रूपले साइडवेजमा छ। हाथवे पनि अझै पनि सपोर्ट एरियामा फर्केको छ है। एचआइडिसिएल साइडवेज बसेको छ। इन्भेस्टमेन्ट सेक्टर तपाईँको यो उसमा प्रोफिटै बुक देखेको छ सेक्टरमै। नेफ्रा आज झर्न थालेको छ है। नेफ्रा झर्न थालेको, सपोर्ट एरिया यतै नै देख्छु। एनआरएन सपोर्ट एरियाबाट उठेर गएको ठिकै छ अहिलेसम्म, तर प्रफिट बुक भइरहेको छ। एसटिसी पनि अझै पनि ठिकै छ, साइडवेज बसेको छ है। अनि यस पछाडि लाइफ इन्सुरेन्समा जाउँ। एएलआइसिएलमा पनि प्रफिट बुक भएको छ, सपोर्ट चाहिँ यहाँनिर। सिएलआई पनि प्रफिट बुक भयो, सपोर्ट चाहिँ यहाँनिर। क्रेस्टमा प्रफिट बुक भयो, सपोर्ट एरियामै बसेको छ। जिएमएलआई प्रफिट बुक भयो, यहाँनिर उही सपोर्ट एरियामै बसेको छ। एचएलआई प्रफिट बुक भयो, सपोर्ट एरियामै आएर बसेको छ है। आइएलआई प्रफिट बुक भयो, सपोर्ट एरियामा आएर बस्न थालेको छ। एलआइसिएन प्रफिट बुक भयो, सपोर्ट एरियामा आउन थालेको छ। लाइफ इन्सुरेन्स एनएलआइसिएल यहाँनिर प्रफिट बुक भयो, सपोर्ट एरियामा आउँछ कि जस्तो छ, हेरौँ। एनएलआइसिएल आएर पनि फर्किसकेको छ, नजिक नजिक आएर पनि। आज चाहिँ भोल्युम पनि धेरै है। पिएमएलआई सपोर्ट एरिया आइसक्यो। अनि त्यसपछिको यो आरएनएलआई सपोर्ट एरियामा आउनलाई तयारी छ। एसजेएलआइसी सपोर्ट एरियामा आउन थालिसक्यो। एसएनएलआई सपोर्ट एरियामा आउन थालिसक्यो। एसआरएलआईमा पनि सपोर्ट एरियामा आउन थालेको छ, ख्याल गर्नुहोला है। यहाँनिर चाहिँ प्रफिट बुक भएकै हो है। अनि यस पछाडि अब हामी जाउँ म्यानुफ्याक्चरिङमा। बिएनएल साइडवेज बसेको छ, अझै पनि मुभिङ एभरेजभन्दा थोरै माथि गएर बसेको छ। बिएनटी साइडवेज बसेको छ। अनि जिसिआइएल पनि तपाईँको यो सपोर्ट एरियामा आउने जस्तो देखेको छु भोल्युमसहित है। एचडिएल पनि पूर्ण रूपले घट्न थालेको छ, सपोर्ट एरिया चाहिँ यही नै हो। म्यानुफ्याक्चरिङको यो भइहाल्यो। एनएलओ ओएमपिएलमा आज थोरै मुभ देखिएको छ, मुभिङ एभरेजदेखि माथि कारोबार गर्न थालेको छ। सागरमा पनि तपाईँको मुभिङ एभरेजभन्दा माथि जान थालेको छ, तर जान सकेन। एसएआइएल पनि मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिन थाल्यो, ठिकै छ, राम्रो छ। सर्वोत्तम यो एरिया सपोर्ट, त्यसपछिको सपोर्ट यो। सोनामा पनि प्रफिट बुक हिजोदेखि भएको हो, अब चाहिँ सपोर्ट चाहिँ यो एरिया देख्छु है। एसवाई प्यानल आज गएको छ, राम्रो भोल्युमसहित बढेको छ। युनिलिभर त मुभिङ एभरेजभन्दा मुनि नै छ। म्यानुफ्याक्चरिङ पछाडि माइक्रो फाइनेन्समा जाउँ। एसिएल बिएसएलको सपोर्ट यो, त्यसपछिको यो एएलबिएसएलको सपोर्ट यहीँनिर हो, अझैसम्म ठिकै छ, त्यस्तो नराम्रो छैन। अभियान हिजोको यत्रो एकुमुलेसन पछिको प्रफिट बुक भएको छ, यहाँनिर आउन सक्ने, हेरौँ कतिसम्म आउँछ। अभियान सिबिबिएल पनि साइडवेज बसेको छ, ठिकै छ। सिवाइसिएल पनि साइडवेज बसेको छ, ठिकै छ। डिडिबिएलको सपोर्ट यो, त्यसपछि के हुन्छ हेरौँला। डिएलबिएस अझै पनि साइडवेज बसेको छ। एफएमडिबिएल अझै पनि सपोर्ट एरियातिर फर्किने जस्तो देखेको छु। फरवार्ड पनि सपोर्ट एरियामा साइडवेज बस्न आउँदैछ। जिबिएलबिएस पनि अझै पनि साइडवेज बस्न थालेको छ। जिआइएल पनि साइडवेज बस्न लागेको छ, फेरि पनि सपोर्ट एरियामा आएर। जिएलबिएस सपोर्ट एरियामै बसिरहेको छ। जिएमएफबिएस पनि सपोर्ट एरियामा बसेको छ। एचएलबिएसएल पनि यो सपोर्ट एरियामा आउला जस्तो देखेको छ, भोल्युम पनि धेरै छ। आइएलबिएस पनि अझै पनि यो एरियामा सपोर्ट एरियामा आउला जस्तो देखिन्छ। जेबिएलबी पनि सपोर्ट एरिया यो, त्यसपछिको सपोर्ट यो। जेएसएलबी पनि यो एरियामा साइडवेज बसेको छ। केएमसिडी पनि यो एरियामा साइडवेज बसेको छ। एलएलबिएस पनि यो एरियामा साइडवेज बसेको छ। मातृ पनि यो एरियामा साइडवेज बसेको छ। मेरो पनि यो एरियामा साइडवेज बस्न आउला जस्तो देखेको छु। माइक्रो फाइनेन्सको त यहीँनिर सपोर्ट देखेको छु मैले। एमएलबिबिएल साइडवेज बसेको छ। एमएलबिएस साइडवेज बसेको छ अझै पनि। अनि एमएसएलबी पनि अझै पनि यो एरियामा साइडवेज बस्छ। नाडेप पनि यो एरियामा साइडवेज बस्न सक्ने सम्भावना देखेको छु। नेस्डो पनि यो एरियामा साइडवेज बस्ने देखेको छु। एनएससिएल बिएसएलको पहिलो सपोर्ट यो, त्यसपछिको सपोर्ट यो है, पहिलो सपोर्ट यो, त्यसपछिको सपोर्ट यो, ठिकै छ अहिलेसम्म, नराम्रो छैन। एनएमबिएमएफ पनि अझै पनि सपोर्ट एरियामा फर्किँदैछ। एनएमएलबिबिएलको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। एनयुबिएल पहिलो सपोर्टमै आएर पनि दोस्रो सपोर्टमा आएर पनि फर्केर गयो है। यसले लिक्विडिटी लिएर गइसक्यो। अब यो यहीँनिर साइडवेज बसेर माथि जान सक्छ है। एनयुबिएलमा आरएसडिसी पनि पूर्ण रूपले झरेर अनि फेरि माथि बढेर गएको छ। यो एरियामा साइडवेज बस्न सक्छ यो अझै पनि है।
अनि त्यस पछाडि एसएचएलबी पनि साइडवेज बसेको छ। एसकेबिबिएल पूर्ण रूपले योमा आउन सक्ने सम्भावना देखेको छु। एसएलबिएसएल पूर्ण रूपले साइडवेज बसेको छ। समतामा पूर्ण रूपले सपोर्ट एरियामा फर्किन थालेको छ। एसएमबी पनि साइडवेज बसेको छ। एसएमएफबिएस पनि पूर्ण रूपले साइडवेज बसेको छ। एसडब्लुबिबिएल पूर्ण रूपले साइडवेज बसेको छ। एसडब्लुएमएफ यहाँनिरबाट फलिङ दिएको छ, ठिकै छ, त्यस्तो नराम्रो चाहिँ छैन। अब चाहिँ फेरि पनि सपोर्ट यो, त्यसपछिको सपोर्ट यो देख्छु है। युएलबिएसएल साइडवेज बसेको छ। युएनएलबी पूर्ण रूपले साइडवेज बसेको छ है। युएसएलबी अझै पनि साइडवेज बसेको छ। भिएलबिएस पनि यो एरियामा एकुमुलेसन थियो, फेरि पनि सपोर्ट एरियामा आइपुगेको छ। र विन लघुवित्तमा तपाईँको अझै पनि साइडवेज बसेको छ। माइक्रो फाइनेन्स पछाडि नन लाइफमा जाउँ। एचइआई यहाँनिर एकुमुलेसन थियो, प्रफिट बुक भयो। आइजिआई एकुमुलेसन थियो, प्रफिट बुक भएको छ। अनि एनआइसिएल पनि यो एरियामा साइडवेज थियो, प्रफिट बुक भयो है। एनआइएल यो एरियामा प्रफिट बुक साइड के अरे एकुमुलेसन थियो, यहाँनिर थोरै प्रफिट बुक भइरहेको छ है। पुलब्याक आउँदैछ अझै पनि है। एनएमआइसी एकुमुलेसन फेजमै छ। पिरेन यो एरियामा साइडवेज के अरे एकुमुलेसन भएर थोरै माथि गएर प्रफिट बुक गरेको छ, सपोर्ट चाहिँ यहीँनिर छ है। आरबिसिएलको सपोर्ट यहीँ देखेको छु है। सेलीको सपोर्ट अझै यतै तलै छ। एसजिआइसीको सपोर्ट तलै देख्छु मैले अझै पनि। एसआइसिएलको सपोर्ट यहीँनिरै देख्छु मैले है। एसपिआइएलको सपोर्ट यो एरियामा देख्छु, साइडवेज छ। युआइएलको सपोर्ट यो, त्यसपछिको सपोर्ट यो है। अब नन लाइफ पछाडि तपाईँको अदर्समा जाउँ। अदर्समा के छ? अदर्समा एचआरएलमा सपोर्ट चाहिँ यही नै हो अझै पनि है, सपोर्ट यही नै हो। झापाको अझै पनि मुभिङ एभरेजभन्दा मुनि रहेछ। एमकेसिएल साइडवेज बसेको छ। एनआरआइसी सपोर्टले तोडेर तल झर्न थालेको छ। एनआरएम सपोर्ट एरियामा साइडवेज बसेको छ। एनटिसी यो एरियामा साइडवेज बसेको छ है, पूर्ण रूपले साइडवेज बसेको छ। एनडब्लुसिएल पूर्ण रूपले साइडवेज बसेको छ अझै पनि। अदर्समा पनि पूर्ण रूपले साइडवेज बसेको छ सपोर्टमा आएर। प्योरले अझै पनि मुभिङ एभरेज कटाउन सकेन। टिटिएल आज मुभिङ एभरेजभन्दा माथि बस्न थाल्यो, राम्रो देखिन थालेको छ। ल साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ होइन, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। बाँकी कुरा अरू केही नबुझेको छ भनेपछि पर्सनली सोध्नु होला है। साथीहरू मजाले सोध्न सक्नुहुन्छ। मुभिङ एभरेजको सपोर्ट यहीँनिर देखेको छु है, यो एरियामा देखेको छु मुभिङ एभरेजको सपोर्ट। अब यहाँनिर भन्यो भने साथीहरूले गाली गर्नुहुन्छ, अहिले भन्दिनँ मैले होइन, भर्खर यहाँबाट सुरु गर्दैछ। आरएसआई डाइभर्जेन्स पनि देखाइसकेको थियो अस्तिदेखि, मैले सुरुको भिडियोमा हेरेँ भनेको छु होइन, हेर्नु होला है। मैले प्रत्येक उसमा तपाईँहरूलाई जानकारी गरेको छु, त्यस्तो केही पऱ्यो भने सम्पर्क गर्नु होला है त। हस् त हजुर, धन्यवाद।